पितालाई म करोडौँ अरबौँ करोडौँ धन्यवाद। सम्पूर्णको अग्रज अगुवा रामा म्याम नेत्री सरको समस्त परिवारलाई पनि मेरो तर्फबाट शिर झुकाएर नाम र नमन व्यक्त गर्न चाहन्छु। यसै गरी हातमा हात काँधमा काँध दिन्छु भनेर उठ्नु भएको हाम्रो लिडर सरजी म्यामजीलाई पनि मेरो तर्फबाट नाम र नमन व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो आफ्नो घरको कामलाई पछाडि राखेर परमेश्वरीको महिमा गर्छु, आफ्नो ज्यानलाई उद्धार पाउँछु भनेर पाल्नु भएको स्वर्गीय राजलाई पनि मेरो तर्फबाट नाम र नमन व्यक्त गर्न चाहन्छु शिर झुकाएर। यसै गरी मेरो गवाई भन्नुपर्दाखेरि परमेश्वरी चिने मैले मेरै कारणले। म पहिला कस्तो दुःखको दलदलमा फसेर बसेको थियो। म मन्दिर गयो, म अस्पताल गयो, म धामीका गयो, म संसार धुले दुलेर हिँडेँ, मलाई उद्धार कहीँ पनि पाएन। म जब यो जागिनी सजाय 8मा सजाय दिएको छ अरे भनेर सुसमाचार सुनाइदिनु भयो मेरो निर्माया नातिनीले, उहाँलाई जहाँ भए पनि ईश्वरको सदादिन सदाबार आशिषै आशिष बसिरहन् भनेर उहाँलाई नि म हार्दिक धन्यवाद गर्दछु। उसै गरी मैले परमेश्वरी चिन्यो, मलाई फेरि यो हलमा छिरेपछि म गवाई सुने, भजन सुने। भजन सुन्दा नि के होला त मेरो आत्मामा लाग्थ्यो, कत्रो कत्रो खर्च गर्दा त मलाई भएको थिएन, अरे यस्तो गवाई सुनेर भजन सुनेर हुन्छ त भनेर मेरो मनमा लागेको थियो। तर गवाई सुन्दा सुन्दा भजन सुन्दा सुन्दा मेरो ज्यान उत्साह भएर आएको थियो। अनि त्यहाँबाट पछि रामा म्यामले ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। फेरि पनि उहाँलाई नाम र नमन व्यक्त गर्न चाहन्छु शिर झुकाएर। अनि चङ्गाइ लिएर म घर गयो। अनि मैले त्योभन्दा अगाडि म चिल्लो पिरो अमिलो केही पनि माछा मासु मलाई केही नखाऊ भन्थ्यो। मलाई धामीले पनि त्यही भन्थ्यो, डाक्टरले पनि त्यही भन्थ्यो। मैले केही पनि खानु परेको थिएन, म केही पनि नखाइकन बस्दा पनि मेरो यो आत्मामा शान्ति थिएन। म जतिखेर नि म घुम्टो टेकेर यो दुईटा कुइलो टेकेर घोप्टो पारेर रात दिन म बस्नु परेको थियो। अनि त्यो दिन त म त यहाँबाट गइसकेपछि मलाई त खाना त बेस मरि रुच्यो, झन् खायो झन् खानु मन लाग्यो। अनि मेरो आत्मामा के आयो, आज त मलाई बेसमरी खाना रुच्यो, म नखाँदा त मलाई सुत्नु नहुने थियो, म आज रातभरि सुत्नु पर्दैन भनेर मेरो मनमा लागेको थियो। टन्न पेटभरि खाएर सुतेपछि त मैले त उज्यालो भएको पनि थाहा पाएन भयो नि। मलाई त बेसमरी मजासँग आनन्द गरेर निन्द्रा लागेछ। अनि भोलिपल्ट उठ्यो, ईश्वर पिता हजुर त सर्वशक्तिमान अमर पिता हुनु रहेछ, मलाई त आज त एकदम सुख शान्ति दिनुभयो भनेर उहाँलाई मैले धन्यवाद दियो। अनि त्यहाँबाट पछि मेरो घरमा जतिखेर नि घर परिवार मा सुख शान्ति कहिले पनि थिएन। छोरा एकातिर, बुहारी एकातिर, म एउटा, मेरो चार भाइ छोरा थियो, चारवटा बुहारी थियो, म एक्लै घरमा बस्नु परेको थियो, सबै लगाएर पाएको गएको थियो। जाँदा पनि उनीहरूलाई पनि सुख कहिले थिएन, मलाई पनि सुख शान्ति कहिले दिएको थिएन यो दुष्ट आत्माले। मेरो घर परिवार घरमा आएको जतिखेर नि बिमार हुन्थ्यो, भाले ठिक पारेर आउनु पर्थ्यो, झाँक्री खोजेर ठिक पार्नु पर्थ्यो। अनि जब म ईश्वरमा चुन्यो, ईश्वरको छोरी भएकोदेखि मेरो घर परिवारले पनि जुन दिन म ईश्वरमा चुनेको, म अब 3 पुग्यो, अब 4मा लाग्दैछु। त्यहाँदेखि मेरो घरमा घर परिवारले पनि मलाई पनि एउटा धुप सल्किनु परेको छैन। परमेश्वरी परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि सुख शान्ति सबै मिल्दै आएको थियो मलाई। मेरो घर परिवारमा नि, मेरो अन्न अनाजमा नि, पशु पन्छीमा नि। मेरो पशु पन्छी जतिखेर नि पहिला पहिला संसारमा हुँदाखेरि वर्षको एकवटा दुईवटा जहिले अनिवार्य मेरो पशु पन्छी मर्थ्यो। जब म ईश्वरमा चुनिसकेपछि मेरो एउटा झिँगा पनि मरेको छैन। पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह यीशुको नाउँमा। अनि त्यसो गरेर मलाई एकदम मेरो घर परिवार सबै सुख शान्ति एकदम खुसी नै खुसी छाएको थियो। अनि मलाई अस्ति